हाम्रो डिमान्ड चाहिँ कालिम्पोङमा 24 घन्टामा अरूतिर जस्तै पानी 500 लिटर आएको हुनुपर्छ। सोर्ससँग हामीलाई के मतलब, हामीले सोर्स 1000 बार हेरिसक्यौँ, सोर्समा जति पानी छ अहिले यहाँ चाहिँ पानी आउँदैन नि त, त्यो पानी चाहिँ कहाँ हराउँछ बिचमा? त्यसलाई कुनै टेक्निकल्ली यहाँ आउन सक्ने प्रोभिजन छैन। हामीले त्यो भनेको। र हामीलाई त पानी चाहिन्छ, हामी बिल तिर्न तयार छौँ, पानी चाहिन्छ। त्यो बिचमा हजार किसिमको अडचन कसैले गर्नु हुँदैन। हामीले यो माग 2.5 वर्ष अघिदेखि राख्दै आयौँ। अहिलेसम्म हामीले याददाश्त पत्र दियौँ, गएर डेपुटेसन दियौँ, हजारपल्ट भइसक्यो, तर कहिले पनि यो कुरालाई अगाडि राखेर काम गरिएन, विभागको तर्फबाट काम गरिएन। चाहे वितरक होस्, म अस्तिदेखि भन्दैछु, यताबाट वितरक हो भने यताबाट सञ्चयक हो, र यिनीहरूले हामीलाई के जनतालाई उल्लु सम्झेको? यहाँ त उल्लु सम्झेको बराबर भयो नि त। पानी त आउँदै आउँदैन त, अन्त 72 घन्टामा पानी आउँछ भन्छ, फेरि पानी त 6 दिन 7 दिनमा आउँछ। यो पाराले कहाँ हुन्छ? कालेबुङको जनता चाहिँ जता लगे त्यतै जाने हो, चुपचाप बस्ने हो, सचेत नागरिक छैन। यसकारण हामी त भन्छौँ अब हामी मैदानमा निस्किसक्यौँ। हेर्नुहोस्, हामी यस्तै कार्यक्रम राख्दै जान्छौँ। यसको पछाडि पनि हामी के गर्छौँ, पहिला हाम्रो कार्यकारिणी समिति बस्छौँ, त्यसको पछाडि हामी फेरि अर्को कार्यक्रम फ्याँक्छौँ। र तपाईँहरूले जनताले पनि यो कुरा सोच्नुहोस्, कालेबुङ जनकल्याण समिति कहीँ गएर केही गरेर बिक्नेवाला छैन भनेर 2.5 वर्षसम्म बुझ्नुभयो होला नि, विभागले पनि बुझ्यो होला नि, 6 महिनामा सेलाउँछ कमिटी भनेर। सेलाउँदैन। अब हामी हाम्रो हिसाबले जान्छौँ, तर हाम्रो हिसाबले जान्छौँ भनेको हामी हिंसात्मक गतिविधि गर्दैनौँ। हाम्रो आन्दोलन चरणबद्ध हुन्छ अनि हामी सोचेर सम्झेर सठिक कदम चाल्छौँ। हामी कसैले एउटाले निर्णय लिएर अघि बढ्दैनौँ, हामी हरेक कुरामा सरसल्लाह गरेर बोलेको हुन्छौँ। र आउँदो दिनमा हामी यो पानी सम्बन्धी यति भित्रसम्म पुग्छौँ कि पानी आउनुपर्छ। यहाँ हामीले थुप्रै देखेको छौँ नि, बङ्गाल सरकारको खातामा पानीको विकासै विकास, यहाँ हाम्रो भूमिगत हिसाबले पानी छैन। यो त कहिलेदेखि भएको, अहिलेसम्म भइराखेको छ। अब यसो नगरौँ, जे बित्यो बित्यो, अब चाहिँ पानी जनताले पाएको हुनुपर्छ। कोनि के टेक्निकल कुरा जनता जान्दैन, जनतालाई टेक्निकल कुराको मतलब छैन, पानी चाहियो नि। 7 दिनमा 120 लिटर पानी दिएर हुन्छ, कति खानु कति के गर्नु, यो चाहिँ हामीलाई असह्य भयो भन्ने चाहिँ हाम्रो विचार हो।
सङ्गठनले आगामी शुक्रबारको दिन कालेबुङमा एउटा प्रदर्शनी सँगसँगै मौन जुलुस पनि निकाल्ने जुन कुरा भनिरहेको छ, उहाँहरूले आरोप पनि म्युनिसिपालिटी साथै सम्बन्धित निकायमाथि लगाइरहेको छ कि रिपेयरको काम राम्रो भएको छैन। उहाँहरूले 3 दिनभित्रमा पानी दिन्छु भन्नुभएको थियो, तर अहिले आएर 7 दिनमा 20 मिनट पानी दिन्छ, 120 लिटर मात्रै दिन्छ भनेर जुन प्रकारको आरोप, यो माथि चाहिँ नगरपालिका प्रशासकको हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णलाई। र विशेष त के भन्नुपर्दाखेरि उहाँहरूले भनेको कुरा पनि ठिकै हो, किनभने भुक्तभोगी म आफै पनि छु होइन। उहाँहरूले 6 दिनमा 7 दिनमा पानी पाने भुक्तभोगी म पनि हो, मैले पनि पानी त्यतिमै पाउँदैछु। म प्रशासक भएर बसे पनि अनि यो डिस्ट्रिब्युसनको सम्पूर्ण भार मैले लिए तापनि मेरो घरमा चाहिँ पानी आएको छैन। जनसाधारणमा जसरी आउँदैछ मलाई पनि त्यसरी नै आउँदैछ होइन। र उहाँहरूले जुन चाहिँ यसरी अब मौन जुलुस गर्ने, धरना प्रदर्शन गर्ने कुनै के, त्यो उहाँको राइट हो, गर्दा हुन्छ नि, त्यस्तो ठुलो कुरा केही पनि छैन, गर्नु पाउँछ। तर हामीले 3 दिनमा पानी दिन्छौँ भनेको चाहिँ हामी एकदम 100% स्योरै भएर चाहिँ भनेको हो। र यहाँ गल्ती चाहिँ उहाँको सोचाइमा र बुझाइमा चाहिँ के छ भन्दाखेरि उहाँको एङ्गलमा उहाँहरू सायद राइट होला, तर टेक्निकल र रियालिटी हेर्दाखेरि चाहिँ एक दिनको थुकचुक नेउरा रेलीको भिजिट गरेर होइन, त्यो दिन जाँदाखेरिको पानीको सोर्समा पानी बेसी देखेर अथवा पाइपहरू अप टु डेट देखेर चाहिँ अनि आजको दिनमा चाहिँ त्यो फेरि जति दिनको ग्याप भयो त्यो बिचमा त उहाँहरूको भिजिट छैन। र उहाँहरूले अझ यो कुरा पनि भनेको जस्तै अब पानी बढिरहेको छ तर दिनु सकेन, 3 दिनमा भनेको थियो तर दिएन। कतिले यसलाई जोक्स जस्तो पनि बनाइरहेको छ, 3 दिन भनेको थियो त्यसको बादमा 6 दिनमा पानी आउनु थाल्यो होइन, मजा आइरहेको छ, जोक्स जस्तो लागिरहेको छ होइन भन्ने खालको भनिरहेको छ। केही छैन हामीलाई भन्नु सुन्नु, तर वास्तविकता चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ इच्छा हो हामी चाहिँ जहिले पनि बेटर सर्भिस दिउँ भनेर। र नगरपालिकाले जबरजस्ती यो डिपार्टमेन्ट देऊ पनि भनेको होइन, भारीमाथि सुपारी हो होइन। र हामीले गर्नु चाहेको होइन, हामीलाई थोपिएको डिपार्टमेन्ट हो।
र पहिला चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के भने यो 3 दिन बादमा चाहिँ पानी आउँछ भन्ने चाहिँ हामीले कसरी योलाई चाहिँ हामीले मिडियामा भन्यौँ भन्दाखेरि जुन रेलीमा पम्पिङ हाउस थियो जिटिएको अन्डर पिएचईले बनाएको, त्यो चालु गर्यो नि। त्यो चालु गरेर ट्रान्सफर्मरहरू लगाएर डिएम साहेब आफै पनि लाग्नु भएको त्यो कुरामा होइन, जिटिएको सम्पूर्ण पिएचई डिपार्टमेन्ट लागेर बल्ल बल्ल बनाएको चिजले चाहिँ पानी पम्पिङ भएर आउनु थाल्यो नि। त्यो आफूले गर्दाखेरि 6 इन्ची पानी आउँछ अरे भनेर चाहिँ आउनु पनि थाल्यो। अहिले पनि आउँदैछ, पम्पिङ अहिले चल्दैछ, नचलेको होइन, दिनमा 3 पल्ट 4 पल्ट पम्प चलाउँछ। अनि त्यो पानी चाहिँ आउँदै नै छ, त्यो पर्याप्त छैन नि। तर नेउराको पनि साइड बाई साइड पानी आउनु पर्यो, तर नेउराको पानी चाहिँ नआउँदाखेरि चाहिँ यो प्रकारको हाम्रो यो डिस्कन्टिन्यू भएको हो नि त। जस्तै हाम्रोमा त अफिसियल डाटा छ नि होइन, अस्ति 8 तारिक 9 तारिक 10 तारिक एक सिङ्गल ड्रप अफ वाटर पनि झरेन नेउराबाट। भनेपछि एक जग्गाबाट पानी आउँदैछ, एक जग्गाबाट आएन भने त लेक त फिल हुँदैन नि। र नगरपालिकालाई आरोप लगाउनु चाहिँ अगाडि चाहिँ के भन्नुपर्छ भन्दाखेरि यदि सिभिल लेक नगरपालिकाको अधीनमा रहेको लेक 2 मा चाहिँ पानी फुल छ र टाउनमा चाहिँ पानी दिएन भन्यो भनेदेखि चाहिँ आरोप लगाउनु एकदम राम्रो कुरा हो। तर अहिले गएर हेर्नुहोस् न होइन, उहाँहरू जानै सक्नुहुन्छ नि, 11 फुट त मैलै छ भन्छ त्यहाँनिर सबले पनि होइन। त्यसको बादमा पनि अहिले गएर हेऱ्यो भने 13 फुट पनि पानी भएको छैन। 2 फुट पानीलाई चाहिँ कसरी हामीले सप्लाई दिने? अनि 11 फुटको जुन चाहिँ हिलो सरीको पानी हामीले छोड्यो भने हावा तान्छ, त्यहाँदेखि ब्लकेज हुन्छ। त्यसले गर्दाखेरि जबसम्म यो वाटर लेभल लेकमा 14 फुटदेखि माथि हुँदैन तबसम्म हामी पानी दिनु सक्दैनौँ। अनि त्यो 6 इन्ची पानी सम्झिनुहोस्, 6 इन्चीको पानी यहाँ सोर्सबाट आउँदा आउँदा यहाँ 3 इन्ची हुन्छ। भिनोजमा हेर्दाखेरि 3 इन्चीहरू मात्रै देखाइरहेको हुन्छ। डेलोको माथिको जुन चाहिँ पिएचईको अन्डरको सिभिल लेक छ 1 माथि त्यो गेटको पछिल्लोपट्टि, त्यहाँनिर तपाईँले पानीमा डेली नाप्दै गर्नुहुन्छ मेजरमेन्ट, त्यहाँनिर हेर्दाखेरि 3 इन्ची 2.5 इन्ची पानी आएर हुन्छ। 2.5 इन्ची 3 इन्ची पानीले कहिले लेक भरिने? यो चाहिँ वास्तविकता हो नि। तर उहाँहरूले नबुझेर नगरपालिकाले लिएकोदेखि चाहिँ झन् पो यो त केयरलेस भयो। तर उहाँहरूलाई भनिराखौँ, नगरपालिकाले पाएकोदेखि चाहिँ जति पनि रिपेयरिङ वर्कहरू हुँदैछ उहाँहरूले सायद देखेन होला, तर हामीले देखाएको छैनौँ, भिडियोमा फेसबुकमा डेली देखाएको छैनौँ, तर काम कति गरेको छ देख्नेले देखिरहेको छ। अहिले पनि लटरममा पाइप ल्याएको छौँ होइन, तर उहाँहरूलाई पनि यो त भनाइ हो नि त, नगरपालिकाले त राम्रो चलाउन सकेन, नगरपालिकाले चलाउन सकेको छैन, किन चलाउन सकेन? त्यो त पहिला आएर नगर प्रशासकसँग डिलिङ डिपार्टमेन्टमा आएर बोल्नुपर्ने हो नि त। मोबाइलमा एक्लै बसेर सिङ्गो बोलेर त भएन नि होइन। यहाँ आएर छ नि, यहाँ त स्वतन्त्र छ, जो पनि आएर बोल्नु सक्छ नि त। के हो किन चाहिँ भएन सोद्धा त कसैले मारिहाल्दैन होला। वास्तविकता बुझेर चाहिँ उहाँहरूले बताउँदाखेरि त केही प्रब्लम आपत्ति छैन। आजको दिनमा 14-15 महिना भयो, नगरपालिकालाई 1 रुपियाँ डिपार्टमेन्टले दिएको छ भने भनौँ, यो खोक्रो डिपार्टमेन्ट नगरपालिकालाई थोपेको छ, न स्टाफ दिएको छ। मेरो अफिसको इन्जिनियरलाई लगाएर दिनरात खटाउनु परिरहेको छ, न एकजना सिङ्गल इन्जिनियर दिएको छ, न कुनै ग्रुप डी ग्रुप सीको स्टाफ हामीलाई दिएको छ होइन, न 1 रुपियाँ दियो, न पिएचईबाट हामीलाई हस्तान्तरण गर्दाखेरि 0 ब्यालेन्समा हामीलाई यो डिपार्टमेन्ट हस्तान्तरण गरेको। र नगरपालिकाले जुन जनसाधारणले जुन हाम्रो जुन ट्याक्सेस भर्छ होइन, होल्डिङ ट्याक्सको, त्यहाँबाट केही अंश निकालेर चाहिँ काम गरिदियो हालौँ न भनेर चाहिँ हामी पाइप अहिले पनि लटरमै छ, थुपारेर गर्दैछौँ हामी होइन, सक्दो त गरिरहेको छौँ नि त। त्यही चन्द्रलोकमा उहाँहरूको मान्छे छ नि, चन्द्रलोकमा अस्ति त एउटा च्याम्बरमा त पानी दामी आउँदो रहेछ त, अन्त मुरलीहरू बनाइदियो, राम्रोसँगले बनाए होइन, अर्को मुरलीहरू रेडी बनाइदिइरहेको छौँ हामीले। अब उहाँहरूले 8 नम्बरको कुरा गर्छ, 8 नम्बरमा गर्छु भन्दाखेरि चाहिँ जग्गा देखाइदियोस् न त होइन। हामीले त्यहाँनिर भएको लटरम्मै पाइपहरूलाई सङ्ग्रह गरेर चाहिँ एउटा सिङ्गल पाइप लगेर चाहिँ हामी तल च्याम्बर बनाउँछु, जग्गा उपलब्ध गराइदिनुहोस् न भन्दाखेरि कसै एकजना व्यक्तिले त्यहाँ जग्गा उपलब्ध गराउन सकेन त अन्त। अब जग्गा पाएन भने अर्काको बिल्डिङमा हामीले सिस्टम बनाइदिने कुरा त त्यहाँ छ नि। यहाँ उहाँहरूले यसरी कराएर मात्रै हुँदैन, जसरी भए पनि बाँड्नुपर्छ, गाडीमा भएकोमा पनि बाँडेको हुनुपर्थ्यो भन्ने कुरा उहाँले भन्दैछ, व्याख्या गर्दैछ। गाडीमा बाँड्नुलाई पनि पैसा चाहियो नि त। यसको लागि चाहिँ डिपार्टमेन्टले रिक्विजिसन डिपार्टमेन्टमा पठाउनुपर्छ, एप्रुभ भएर स्याङ्सन फन्ड आयो भने चाहिँ पानी बाँड्छ नि। नगरपालिकामा लटरम्मै पैसा भएर बसेको त होइन होला नि त, आएर चेक गर्दा हुन्छ नि अहिलेको टाइममा। त अब यो कुराहरूलाई चाहिँ बुझ्दैन र यो अब उनीहरूले आरोप लाउनु उहाँहरूको अब धर्म हो होइन, तर हामीले कति काम गरिरहेको छौँ, हामीले गरिदिएको छौँ। यो बताइदियोस् न उहाँहरूले, जो पिएचई डिपार्टमेन्टको अन्डरमा रहँदाखेरि उहाँहरू 2 वर्षसम्म आयो अरे होइन, त्यहाँबाट के काम भयो भएन उहाँलाई थाहा होला।
नगरपालिकाले डिस्ट्रिब्युसनमा हातमा लिएपछि कति काम गरेन गरेन यहाँ आओस्, हामी प्रश्न देखाइन्छौँ उहाँलाई। र उहाँहरूले भन्दै थिए नगरपालिकाले अझै वर्स्ट काम गर्यो अरे भनेर, र उहाँहरूलाई इच्छा छ भने चाहिँ भनौँ है, र हामी पनि इच्छा बनाउँदैछौँ, भएन भने चाहिँ फेरि यो डिपार्टमेन्ट हामी गर्नु सक्दैनौँ न। हामीलाई जबसम्म स्टाफ दिँदैन, जबसम्म यसको लागि फन्ड स्याङ्सन हुँदैन, एलटमेन्ट केही हुँदैन, तबसम्म नगरपालिकाले यो काम हातमा लिने छैन भने हामी वापस गर्नेपट्टि पनि अब सोच बनाइसकेको छौँ। त्यसको बादमा सायद उहाँहरूलाई पिएचई डिपार्टमेन्टसँग भर छ भने उहाँहरूले पनि गर्नु नै हुन्छ, उहाँको डिपार्टमेन्ट हो होइन, उहाँहरूको तरिका अनुसारले गर्छ, त्यति बेला मजाले उपभोग गरोस् पानी। नगरपालिकाले गर्दाखेरि पाएको छैन भनेदेखि त हामीलाई भन्नु केही पनि छैन, किनभने नगरपालिकाको बासी म पनि हो, मेरो घरमा पनि 6 दिन बादमा पानी आएको छ। यो कुरामा त अघि तपाईँहरू आउनु अगाडि पनि नेउराको डिपार्टमेन्टको अब डिलिङहरूसँग हामीले बात मारेको छौँ। उहाँहरूको पनि भनाइ के भने पानी नआएको कारण छ नि त, वास्तविकता हो नि त। आज नेचरसँग त कसैले त्यो दाइजो लिनु सक्दैन नि त, दाजो गर्नु सक्दैन होइन। आजको दिनमा हामीले 3 दिनमा पानी दिन्छौँ भने तर दुर्भाग्यवश त्यसको बादमा अलिअलि पानी दिँदै थियो, घरि रेली थुक्चुकोपट्टिको पाइपहरू ब्रस्ट हुँदैछ होइन, घरिघरि भएर अहिले नेउराबाट पानी किन आएन भन्दाखेरि त्यहाँनिर लथालिङ्ग पाइप अस्ति पानी जति हेभी रेन भयो यहाँभन्दा त बेसी हुन्छ नि त त्यो एरियामा, त्यति बेलादेखि त्यो पाइपहरू अब ल्यान्डस्लाइड भयो, पाइप भाँचियो, रिपेयर रिस्टोर पनि त गर्नु पऱ्यो उनीहरूले, भनेको टाइममा त भइहाल्दैन। रिस्टोर गरेको फोटो र लतरम्मै छ, लछप्रै छ होइन। हामीले पिएचईले काम गरेन भनेको होइन, नेउराले गरेन भनेको होइन, होइन रेली थुक्चुको हाम्रो मेन लाइनको कर्मचारीले काम गरेन भन्ने कुरा होइन, हामी त बाँड्ने मात्रै हो नि त, माथि गएर हाम्रो फिटरले खोलिदिन्छ त्यति मात्रै हो, मेन भूमिका उहाँहरूको हो नि। तर उहाँहरूले पनि यो अब काम गरेन भन्ने होइन, तर जुन चाहिँ नेचरको आधारमा जुन प्रकारको यो ब्रस्टहरू पाइपहरू भत्कियो फुट्यो होइन, लिकेजहरू, त्यसले गर्दाखेरि चाहिँ रिस्टोर गर्दाखेरि टाइम लागेको हो नि त। अनि त्यति नै बेला चाहिँ कस्तो हुन्छ भने भत्किने साथ चाहिँ त्यतिमा कति बेला हिलोहरू पस्यो, अनि त्यतिकै फेरि बनाइँदाखेरि पानी जाँदाखेरि त्यो ब्लकेज खोलिएन, फेरि ब्याक भयो। यो त हाम्रोमा सत्य तथ्य त हाम्रोमा छ नि त, डेली अपडेट हाम्रोमा छ। हामीले अब डेली किन देखाउने भनेर पनि देखाएनौँ त, तर वास्तवमा चाहिँ देखाउनु पर्ने रहेछ। अब हरेक कुरालाई चाहिँ देखाउनु पर्छ, किन आउँदैन आज किन आएन भने देखाउनु पर्ने चाहिँ अवस्था आइरहेको छ, र देखायो भने मात्रै मान्छेले बुझ्ने रहेछ होइन। तर पनि अब जुन प्रकारले अहिले हामीले हाम्रो हिसाबले बेटर सर्भिस दिनुलाई कालिम्पोङ नगरपालिकाले गरेको हो होइन, मेरो डिलिङ सुबिन सर जो आर्किटेक्ट हो, उहाँहरू हामी लागेर यो पिएचईको पानीको त हामीले डिपार्टमेन्ट जिन्दगीमा नसोचेको कुरा हामी गर्दैछौँ। तर 14 महिनाभित्रमा हामीले केही न केही त हामीले काम गरिदिएको छौँ, तर उहाँहरूले देख्नु सक्दैन भनेदेखि त अब त्यो उहाँहरूको सोच हो। र हामी पनि अब बेसी यो प्रेसरहरू गरिरह्यो यो भन्ने हो भने चाहिँ हामी कामदेखि भागेको चाहिँ होइन, तर जबसम्म हाम्रोमा फन्ड स्याङ्सन हुँदैन, जबसम्म हामीलाई स्टाफ रिक्रुट गर्दैन यहाँसम्म हामी लेख्छौँ चिठी। अब यो फेरि जुन डिपार्टमेन्टमा थियो उहाँहरूलाई नै बरु ब्याक गरेर हामी शान्तिसँगले बस्छौँ, बरु अरू काम हाम्रो गर्नु ल टरमै काम छ, यो भारी माथि सुपारी काम गरेर हामीले कुनै तकमा पाउने होइन, यहाँ गाली मात्रै पाउँदैछु नि त होइन। त्यसले गर्दाखेरि यही म भन्न चाहन्छु, उहाँहरूको आफ्नो धर्म हो, उहाँहरूले जे भन्नु चाहन्छ जे सोच्नुहुन्छ त्यो गर्दा हुन्छ, हामीलाई केही आपत्ति छैन। तर यति नै हो, सोसियल मिडियाबाट रुममा बसेर एक्लै भाषण छाट्नुभन्दा चाहिँ डिपार्टमेन्टमा आएर चाहिँ डाइरेक्टली डिस्कसन गऱ्यो भने चाहिँ हाम्रो यहाँ छ नि त भिडियो तथ्य पुरा छ, मेन लाइनकोदेखि देखाउनु, अहिले म तपाईँहरूलाई दिन्छु नि, भिडियो सेयर गरिदिन्छु होइन, कस्तो हालत थियो भनेर त्यो फोटोहरू सबै म दिन्छु नि तपाईँहरूलाई। अन्त उहाँहरूलाई त्यो म बुझाउने थिएँ नि त, तर अब बुझ्दैन, बुझ्नु चाहँदैन। र मैले चाहिँ कराएर चाहिँ पानी आउँछ भने त्यो कराएर पानी आउँदैन। आज ग्यासको डिलिङ गर्ने चाहिँ रिन्सेन ग्यास र डेभिड ग्यास छ, NS10 ठप्पै बन्द भयो, गोरुबथानको बाटो पनि मङबङको बाटो पनि सबै बन्द भयो अरे, पन्बुको बाटो बन्द भयो अरे। ग्यासको गाडी चाहिँ बागपुलमा अड्किरहेछ, यहाँनिर चाहिँ सिलिन्डर पाएन भनेर कराएर हुन्छ हुँदैन। दोष त हाम्रो दुईजना ग्यास एजेन्सीको होइन नि त, हामी पनि त्यस्तै डिस्ट्रिब्युट गर्ने मात्रै त हो। हाम्रोमा पानी त्यहाँनिर लेकमा पुरा भएदेखि त हामी दिनुपर्छ, किनभने त्यो लेक एकदमै पुरानो छ होइन। हामीले अमृत टूमा त्यो लेकलाई त्यहाँको डिसलिन्टिङ गर्ने, त्यो मैलालाई निकाल्ने भन्ने कुरा त्यो सबै डिपिआरमा छ, त्यो लेकको रिपेयरिङ छ नयाँ होइन। अहिले क्र्याक छ, पानी बेसी भयो भनेदेखि त त्यहाँनिर त्यो पानी क्र्याकबाट पस्यो भने त भोलिको दिन पहिरो जान्छ, ठुलो डिजास्टर हुन्छ। अनि पानी त थुपारेर राखिरहेको मान्छेलाई प्याक प्याक पारेको त होइन होइन। पानी मजाले आउने भन्दा हामीले डेली नै दिने हो नि, तर हाम्रोमा पानी नै आएन पछि हामी कहाँबाट दिने? र जुन चाहिँ गाडीमा बार्ने कुरा हुँदैछ त्यसको निम्ति पनि हामीले पत्रचार गर्दैछौँ डिपार्टमेन्टलाई होइन। फन्ड स्याङ्सन हुन्छ, नभए पनि हामीले अब साह्रै सुखरो भइहाल्यो भने त हामी पानी बार्नुपट्टि त लाग्नु नै पर्छ। तर पनि यति भनिराखौँ, अब हिजो अस्तिदेखि चाहिँ पानी आएकोले गर्दा जस्तै हाम्रोमा डाटा 8, 9, 10मा पानी आएन, नेउराको। र 11 र 12मा चाहिँ पानी आएकोले गर्दाखेरि हामीले पानी बाँडेको नि त, दिएको हो होइन। 13, 14 दियो हामीले पानी। अब फेरि भोलि र पर्सि ग्याप हुन्छ, किन लेक भरिनु पऱ्यो नि त, लेक त भरिनु पऱ्यो। लेक भरेर चाहिँ 13 2 दिन हामी ग्याप गर्छौँ। सम्भवित हामीले 2 दिन बादमा फेरि पानी हामी सर्भिस दिएको हुन्छ, यदि पानी आउँदैछ भनेदेखि चाहिँ। आएन, बर्स्ट भयो, कुनै के लिकेज भयो, कुनै के भनेदेखि चाहिँ अब जबसम्म लेकमा भरिँदैन तबसम्म हामी दिनु अवस्थामा नै हुँदैन। आवश्यक चाहिँ हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा त भन्नेले भन्दै थिएँ अब अमृत जलको कुरा है, त्यो चाहिँ इन्डिपेन्डेन्टली नगरपालिकाको अधीनमा गर्ने चिज हो, त्यो अर्कै पार्ट हो। भन्नेले भन्दै थिए त्यहाँ रेली थुक्चुको पाइपहरू, पुरानो ब्रिटिसको पाइपहरू छ, त्यो फेर्नुमा किन हालेन डिपिआरमा, त्यो कसरी हाल्छु होइन, त्यो अर्कै डिपार्टमेन्टको हो नि त, अर्को डिपार्टमेन्टको चिज हामी कसरी हाल्छौँ, समावेश गर्नु सकिँदैन, त्यो हाम्रो चिजै भएन, जुरिडिक्सन पनि हाम्रो भएन। त त्यहाँनिर त्यसको निम्ति चाहिँ उहाँहरूले गरिरहेकै छ है, नयाँ डिपिआर बनाएर त्यो रिपेयर नयाँ पाइपहरू हाल्ने काम गर्दैछ। तर वर्तमानमा तपाईँले भनेअनुसार हामीले पानी दिनुलाई चाहिँ एउटै कुरा हो, हाम्रोमा पानी आउनु पर्यो, हामी दिने हो। टाउनमा जति पनि ब्रेकेज लिकेज हुन्छ त्यो हाम्रो दायित्व हो, हामीले रिपेयर गर्दैछौँ, बनाउँदैछौँ, रात बेरात गरेर तपाईँहरूले देख्नु भएको हो। तर लेकसम्म पानी चाहिँ आउनु पर्यो होइन, आयो भनेदेखि त्यसको बादमा हामीले मान्छेलाई सर्भिस दिनु सक्छौँ। त्यति नै त अरू कुरा, अरू त हामीले के भन्ने र। अनि त्यसको निम्ति अब हामीलाई विशेष गरी चाहिँ हाम्रो क्यापेसिटी अनुसार हामीले आफ्नो बेस्ट सर्भिसको निम्ति पाइपहरू ल्याएर तपाईँहरूले देख्नुभयो, मैले गरेको बारम्बार भन्दैछु, पाइप हेल दुनियाँभरको हामीले चेन्ज गरेकै छौँ। त्यो नगरपालिकामा बासिन्दाले दिएको, जनसाधारणले दिएको ट्याक्सबाट हामीले गरिरहेको छौँ। अरू कामलाई रोकेर पनि त्यसलाई प्रायोरिटी गरिरहेको छौँ। र नगरपालिकालाई विशेष चाहिँ अब योलाई अझै सुचारू रूपले चलाउनुको निम्ति चाहिँ पानी नै आए पनि भोलिको दिन फेरि हामीले त्यो ब्रेकेजहरू टाउनको बनाउनु सकेनौँ भनेदेखि पानी खेरो जान्छ, त्यसले सर्भिस दिनु सकिँदैन। र त्यसलाई अब नियन्त्रण गर्नुको निम्ति चाहिँ जिटिए पक्षबाट होइन, स्टेट गभर्मेन्टले हामीलाई फन्ड एलटमेन्ट गर्नुपर्छ। साइड बाई साइड एकजना हामीलाई स्टाफ दिएको छैन, त्यो भ्याल्भ खोल्ने स्टाफ दिएर चाहिँ त्यो हुँदैन। टाउनमा हेर्नेदेखि लिएर यहाँनिर अफिसमा सञ्चालन गर्नेदेखि लिएर त्यसको जति पनि इन्जिनियर्सदेखि लिएर सम्पूर्ण हामीलाई कमसेकम पनि 10-12 जना चाहिँ यहाँनिर इम्प्लोइ दिएको हुनुपर्छ। जसको कारणले गर्दाखेरि चाहिँ, किनभने हाम्रो आफ्नै लिमिटेड स्टाफ छ, हामी त्यहाँ लाग्यो भने अरू काम के गर्ने, र यो कुरा छ। र यो कुरा उहाँहरूले पहल गरिदियो भने हामीले चिठी पत्रचार पनि गरिसकेको छौँ विषयमा, यो पहल भनेदेखि सायदै अब भोलि दिनमा हामीले यो काम राम्रोसँगले गर्नु सक्छौँ।
वर्तमान स्थितिमा चाहिँ मानिसहरूले यो पनि सम्झिरहेको हो कि मुहानदेखि ल्याएर कालेबुङ सहरसम्म बाँड्ने नगरपालिका चाहिँ जिम्मा हो, नगरपालिकाले नै हेर्छ भन्ने प्रकारले पनि यो विवाद उठेको हो कि।
अब उहाँले बुझेको त्यति होला होइन, हाम्रोमा त सबैलाई प्रश्न छ नि त, मिडियाले कभर गरेको हो नि त होइन। 14-15 महिना अगाडि त डिस्ट्रिब्युसन सिस्टम अर्थात् लेक 2, जहाँ चाहिँ ज्योति बासुले आएर इनागुरेसन गरेको जग्गा, जो चाहिँ आर्मीको निम्ति अहिले त्यो रिजर्भ ट्याङ्क छ, त्यसको मुनिल्लोपट्टिको पुरानो होइन, त्यो जुन चाहिँ फिल्टर हाउसको माथिल्लोपट्टिको त्यो लेकदेखि चाहिँ तल जति डिस्ट्रिब्युसन गर्छ त्यति मात्रै चाहिँ हाम्रो। अन्त त्यहाँसम्म आउने पानीको डेलोको माथिको गेटको जहाँबाट चाहिँ एन्ट्री पोइन्ट छ डेलोको टुरिस्टहरू जाने, त्यहाँको पछाडिको डेलो लेक छ, त्यहाँसम्म पानी आउने र त्यहाँदेखि हाम्रोमा आउने पनि त्यो चाहिँ कन्सर्न डिपार्टमेन्टको दायित्व, हाम्रो दायित्व हो। त्यो हाम्रो दायित्व भएदेखि त हामी काम गर्थ्यौँ नि त, उहाँको दायित्व उहाँले गर्नुपर्छ र उहाँहरूले त्यहाँबाट त्यो पानी हामीलाई दियो भने हामी पब्लिकलाई दिने हो, त्यति मात्रै हो। उहाँ त्यो भुल बुझाबुझ भएको, उहाँले सोच्दैछ अब त्यहाँदेखि नै डल्लै लिनुपर्छ भन्ने। उहाँले भन्नु पनि हुँदै थियो पैसाको देब्रे र दाहिने सिक्का हो भन्ने कुरा गर्थ्यो। सिक्का हो नि, ठिक छ नि होइन, तर सिक्का त सोले पिस जस्तो ठक्लक्क त बस्दैन होला नि त, पल्टिन्छ नि त। पल्टेको मतलब उतापट्टि भारी छ, उता पल्टिरहेछ, पहिरो गइरहेछ, पानी आएको छैन त अन्त के दुःख भयो होइन।